एकदमै दुखद घटना प्राप्त भएको छ। हामीमाझ रहनु भएन गायक तथा अभिनेता प्रसान्त तामाङ। हृदयघात भएर नयाँ दिल्लीको द्वारका स्थित एक अस्पतालमा पुर्याउँदा अस्पतालले उनलाई मृत घोषणा गरेको जानकारी प्राप्त भएको छ। लागौँ आजको यस भिडियोतर्फ। हामी तपाईहरुलाई सत्य तथ्य के छ तपाईहरु समक्ष राख्नेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। इन्डियन आइडल विजेता प्रसान्त तामाङको 42 वर्षको उमेरमा निधन भएको छ। हृदयघात भएर नयाँ दिल्लीको द्वारका स्थित एक अस्पताल पुर्याउँदा अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। उहाँ दिल्लीमै हुनुहुन्थ्यो। आज बिहान उहाँको निधन भएको खबर पाएँ। उहाँको परिवार र नजिकका आफन्तबाट मैले यो खबर पाएको हुँ, फिल्मकर्मी राजेश घतानीले भनेका छन्। अर्का गायक प्रमोद खरेलले पनि प्रशान्तको मृत्यु भएको विषय सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गरेका छन्। दार्जिलिङमा रहनुभएका हाम्रा सबै सङ्गीतकर्मी साथीहरूले उहाँको मृत्युबारे भन्नुभएपछि मैले थाहा पाएँ, प्रमोदले लेखेका छन्। अरुणाचल प्रदेशमा कार्यक्रम सकेर राजधानी फर्किए लगतै उनको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। निधनअघि उनलाई कुनै गम्भीर स्वास्थ्य समस्या वा असहजता देखिएको थिएन। 4 जनवरी 1983मा पश्चिम बङ्गालको दार्जिलिङमा जन्मिएका तामाङले साधारण पृष्ठभूमिबाट राष्ट्रिय स्तरको ख्याति हासिल गरेका थिए। सानै उमेरमा पिता गुमाएपछि परिवारको जिम्मेवारी सम्हाल्न उनले कोलकाता प्रहरीमा कन्स्टेबलका रूपमा सेवा थालेका थिए र प्रहरी ब्यान्ड अर्केस्ट्रामा गीत गाउँथे। सन् 2007मा इन्डियन आइडल सिजन 3मा अडिसन दिएपछि उनको जीवनले नयाँ मोड लियो। अन्ततः प्रतियोगिता जित्दै उनले भारती तथा विदेशका रहेका लाखौँ दर्शक श्रोताको मन जितेका पनि थिए। आज जति पनि नेपाली ठुला मञ्चमा गएर गीत गाउँछन्, रियालिटी सोमा पुग्ने आँट गर्छन्, सबै प्रशान्तले गर्दा नै मिलेको हो, घतानीले थपे। इन्डियन आइडल जितिसकेपछि उनको विजय गोर्खा तथा नेपाली भाषी समुदायका लागि गर्वको विषय बन्यो। थुप्रै समुदायले उनको विजय उत्सव मनाएको थियो। इन्डियन आइडलपछि उनले थुप्रै एल्बमहरू सार्वजनिक गरे। सङ्गीतसँग अभिनय करियर थाले। उनी अभिनीत नेपाली फिल्म गोर्खा पल्टनलाई दर्शकको निकै रुचाएका थिए दर्शकहरूले। पछिल्लो समय भारतीय वेब सिरिज पाताल लोक सिजन 2मा समेत अभिनय गरेका उनले सलमान खानको फिल्म ब्याटल अफ गलवानमा समेत अभिनय गरेका थिए। अस्ति भर्खर उनीसँग भेट्दा उनी सलमानको फिल्ममा राम्रो काम भएको छ भनेर सुनाउँदै थिए। गीत सङ्गीत मार्फत संसारभर छरिएर रहेका नेपालीलाई जोड्ने काम गरेको हो उसले, घतानीले भने। ब्याटल अफ गलवानसँगै काम गरेका अभिनेता अनुप विक्रम शाही प्रशान्तलाई कुशल गायकसँगै क्षमतावान अभिनेताका रूपमा उनलाई सम्झन्छन्। उहाँसँग ब्याटल अफ गलवानको सेटमा 4-5 दिन भेट भएको हो। अन्ततः मिलनसार राम्रो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। 4-5 महिना अगाडि मात्रै भेटेको, म त यो खबर पत्याउनै सकिरहेको छैन, अभिनेता शाहीले भने। तामाङको एक छोरी र पत्नी छन्। दिल्लीको जनकपुरी भन्ने ठाउँमा बस्दै आएका तामाङको हृदयघातबारे सुरुमा सासुआमाले थाहा पाएकी हुन्। त्यसपछि उनले नै सिधै इन्डियन आइडलको साथी अमित पललाई यसबारे खबर गरिन्। अनि मात्रै पलले सामाजिक सञ्जाल इन्स्टाग्राममा यसबारे लेखेपछि तामाङको मृत्युको खबर बाहिरिएको हो। दार्जिलिङका गायक महेश सेवा गीतागेनका अनुसार उनको अन्त्येष्टि दार्जिलिङमै गर्ने कि दिल्लीमा भन्ने तय भइसकेको छैन। एकदम दुखद खबर लिएर हामी उपस्थित भएका थियौँ। प्रसान्त तामाङप्रति हामी पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। हस् त, आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा चाहन्छु। नमस्कार।